उपचारका लागि थाइल्याण्ड गएका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सोमबार नेपाल फर्किएका छन्। उनी नेपाल झरिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चम्किलो मुहारमा देखिएका थिए। चिकित्सकको रिपोर्टमा आफ्नो स्वास्थ्य राम्रो रहेको केपीले बताएका छन्। त्यसको झल्को उनको अनुहारले पनि दिइरहेको थियो। स्वस्थ भए पनि उनी मिडियासँग भने आक्रोशित भएका रहेछन्। रिपोर्टमा मात्र होइन, मलाई पनि आफू स्वस्थ भएको अनुभव भइरहेको छ, पत्रकार सम्मेलन सुरु हुनासाथ उनले बताए। पत्रकार सम्मेलनको सुरुमै उनले मिडियाकर्मीमाथि तितो पोख्न पछि परेनन्। केही सञ्चार माध्यम र पत्रकारमाथि भड्किएका थिए केपी शर्मा ओली। आफू विदेश उपचार गर्न गएको बेला केही मिडियाले मनपरी लेखेको उनले आरोप लगाएका थिए। त्यसलाई उनले बिट पत्रकारिता समेत भनेका थिए। ओलीले विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा पत्रकारको उल्लेखनीय उपस्थिति रहेको थियो। त्यही पत्रकार सम्मेलनको बीचतिर टुप्लुक्क देखा परेका थिए ऋषि धमला। धमलाले आफ्नो पुरानै स्वभाव अनुसार जे जस्तो भए पनि प्रश्न गर्नै पर्ने बानी यहाँ पनि दोहोऱ्याए। उनी ठेलमठेल गर्दै सबैभन्दा अगाडि पुगे। ओलीले बोलिसक्न नपाउँदै धमलाले एउटा प्रश्न तेर्स्याए। केपी शर्माज्यू, मेरो एउटा प्रश्न छ। तपाईँको सरकार संविधान संशोधन गर्न नसकेका कारण नै ढलेको सबैलाई जगजाहेर छ। मधेसको मुद्दा संशोधन गर्न सक्नु भएन। मधेसी नेताहरूसँग सम्बन्ध राम्रो हुन सकेन। त्यसकारण भारतसँगको सम्बन्ध बिग्रियो। त्यसैले तपाईँ सत्ताच्युत हुनुभयो। सबैलाई भनिदिनुहोस्, मधेसवादीले भने जसरी संविधान संशोधन गर्न एमाले किन बाधक बनिरहेको छ? सुरुदेखि नै बिट पत्रकारिता गरेको भन्दै आक्रोशित देखिएका ओलीलाई धमलाको यो प्रश्नले झन रिस उठायो। ओलीले बिट शब्दलाई व्यङ्ग्यको अर्थमा बोलेका थिए। ओलीले धमलाको प्रश्नको जवाफ दिँदै भने, यो प्रश्नको भाषा नै अनुपयुक्त, अनुचित र हानिकारक छ। उनी केही बेर रोकिए। सम्मेलन हलमा हाँसो गुन्जियो। त्यसपछि धमलातिरै फर्किँदै आक्रोशित मुडमा भने, संशोधन गर्न नसकेको होइन, किन सकिँदैन, कोसिस त गर्यौं, पहिले गरेकै हौं, चाहिएको बेला गर्यौं, गर्दै नगरेको विषयलाई सकेन भनेको के? ओलीले धमलालाई नै प्रश्न तेर्स्याए। धमला मौन रहे। फेरि ओली बोले, मधेसका मुद्दालाई सम्बोधन गर्न सकेन भनेको के? छेउमै रहेका धमलाले मलिन तरिकाले भने, सीमाङ्कनको बारेमा अहिले पनि एमाले। धमलाले प्रश्न बोलिसकेका थिएनन्। फेरि ठुला आँखा पार्दै चर्को स्वरमा ओलीले धमलालाई जवाफ दिए, सीमाङ्कन भनेको के, नेपालको कि प्रदेशको? फेरि ओलीले धमलालाई प्रश्नको बाण हाने। धमलाको बोली बन्द हुनै लागेको थियो। धमलाले भने, प्रदेशको सीमाङ्कन। ओलीले उल्टै सोधे, यो मधेसको सीमाङ्कन कसरी भयो? आक्रोशित भएर ओलीले जवाफ दिएपछि धमला चुप रहे। सायद ओलीको चढेको पारो बुझे। त्यसपछि ओलीले फेरि भने, अनावश्यक अनुचित मोडबाट आएको र बेग्लै आग्रहसाथ आएको प्रश्नको कुनै अर्थ छैन। ओलीको मुड र धमलाको प्रश्नले उनको प्रेस भेटघाट नै छायामा पर्यो। यो समाचारलाई पहिलोपोष्ट.कमले प्रकाशन गरेको छ, जसलाई लेखेका छन् सबिन ढकालले।